भइरहेछ यहाँ चाहिँ, हावा चलेर पानी परेको जस्तो भइरहेछ। आन्दोलन चलिरहेको रहेछ आज पनि, डक्टरहरूको आन्दोलन रे। फाइनली बल्ल बल्ल काम सकियो, अनि चाहिँ हामी घरतिर लागेको। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome, welcome back to my channel. हजुर सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज म चाहिँ बानेश्वर जान आँटेको, के अरे त्यहाँ के अरे गाउँको दिदीको काम छ अरे, अनि उहाँलाई साथी दिन जान आँटेको। अनि अब चाहिँ म मेकअप गर्न आँटेको। मेकअप त के त्यही हो क्या, सनस्क्रिन त्यो के अरे कामले आजभोलि काम गर्दा गर्दा यहाँ मेरो निधार र घाँटी यति धेरै डढेको छ नि, मेरो घाँटी पहिला पनि कालै थियो, अहिले झन् घामले गर्दा यति कालो भएको छ, फेरि निधार चाहिँ फेरि यहाँदेखिको यति कालो भइरहेछ क्या। अनि अलिअलि सनस्क्रिन दलेर अनि अब म चाहिँ रेडी भएर जान्छु। अब चाहिँ म क्रिम लाउँछु है, मेरो चाहिँ फेरि होइन, फेरि नानाको पनि सबै। बोल्नलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ। मेरो अलिक तलबाट देखाउन। मेरो चाहिँ आज आउटफिटै के भन्छ?
आउटलुक्स।
लु बस है गएको। बाई। बस है नाना। दिदीहरू चाहिँ तल आइरहनु भएको छ अरे, अनि म नि त्यहीँ जाने, त्यहाँबाट भेटेर जाने हो। यो छुर्पी चाहिँ नानाले लिएको है, 10 रुपियाँ गोटा अरे क्या, कति महँगो हो। बाहिर नहिँडेको पनि कति भइसक्यो। गाडीलाई माछालाई फेरि के साह्रो घाम हो यो फेरि। दिदी चाहिँ पर उभिरहनु भएको रहेछ, म ढिलो गरेकोले अब गाडी छुट्छ होला। साथीहरू गइसक्यो, एउटा सादा चाहिँ रोक्नु पो भयो। फाइनली हामी चाहिँ लगनखेल आइपुग्यौँ। उभिँदा उभिँदा मेरो चाहिँ हातमै फोडा उठ्ला जस्तो भयो। म यहीँबाट आएको, दिदीहरूसँग नि भेट भइसक्यो अरे के। ए, मेरो हात कस्तो रातो न रातो भयो। यहाँ पनि फुल फुलिरहेको रहेछ पर्पल कलरको। कस्तो गाडीलाई मातो मातो जस्तो भयो। हामी चाहिँ अब बानेश्वर जाने टेम्पोमा चढिसक्यौँ। दिदीहरू अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि। मलाई चाहिँ हावा भएन, मलाई चाहिँ
तपाईँभन्दा ठ्याक्कै अपोजिटतिर हो। त्यही भनेर
लबिङ मलमा।
हजुर, के लिम्बू हो?
हजुर। पश्चिममा छैन लिम्बू, तर एउटा
पुरा जाम भइरहेछ यहाँ चाहिँ, हावा चलेर पानी परेको जस्तो भइरहेछ। आन्दोलन चलिरहेको रहेछ आज पनि, डक्टरहरूको आन्दोलन रे। ओ my God. मैले यस्तो भिडियोमा चाहिँ देखेको थिएँ, तर म आएको थिइनँ, यहाँ रहेछ। फाइनली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ।
अब हामी
कता हो? हजुर? ऊ यहीँ छ त।
के अरे पानी पर्ला पुरा बादल लागेर हावा चलेर। हजुर के अरे अघि चाहिँ कस्तो गरम भइरहेको छ, अहिले फेरि हावाले उडाउँछ भन्ने डर। तर म त यति धेरै मोटो छु, मलाई उडाउँदैन, मलाई थाहा छ।
बात तो सही है।
पुरै आकाश चाहिँ कति कालो भइरहेछ के। दिदी अघि अघि भ्लगमा हेर्नु है भरे। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब चाहिँ के के कामहरू छ दिदीहरूले गर्नुहुन्छ, एकछिनमा भेटौँ।
सुभद्रा दिदी।
फाइनली बल्ल बल्ल काम सकियो, अनि चाहिँ हामी घरतिर लागेको। चन्द्रलङ खाली। अहिले चाहिँ हामी जाउलाखेल आइपुग्यौँ। मलाई चाहिँ चक्कर लागेर बेहोस हुन आँटिसकेँ म। फाइनली हामी चाहिँ लगनखेल आइपुग्यौँ। दिदीहरू चाहिँ यहाँ फलफुल किन्दै हुनुहुन्छ। हामी चाहिँ लगनखेलदेखि हिँड्दै आएको। यहाँ दिदीको चाहिँ सातो बाटोमा छोरीलाई बुक किनिदिनु पर्ने छ अरे, त्यही भएर हामी यहाँ म चाहिँ एकछिन गलेर बसेर यस्तो थकाइ लाग्यो। अनि दिदी चाहिँ बुक किनेर आउनुहुन्छ अरे, अनि म चाहिँ यहीँ बसेर। हामी चाहिँ टेम्पो पार्कमा झरेर अब यहाँबाट चाहिँ हामी हिँड्दै जाने। मलाई चाहिँ घरबाट फोन आएको, आकेश नानाले फोन गरेको रहेछ, कहाँ आइपुग्छस् को नि भनेर भनेछ। एकछिन आँखाबाट ओझेल हुनु दिँदैन, अनि के अरे आँखामा बसिराख्यो भने पनि, ओझेल नभइकन बसिराख्यो भने पनि के अरे आँखाको कसिङ्गालाई जत्तिकै कराएको कराएकै कराएको चित्त नबुझेर यताउता हिँड्दाखेरि पनि फोन गरी गरी कराएको कराएकै छ। फाइनली फाइनली भन्छु को यहाँ फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू। अनि घर आएर खानासाना बचाएर बसेँ। हिँड्ने बानी नभएर यहाँ फिलाहरू दुखिरहेछ। अनि अहिले चाहिँ यही हो, खानासाना बनाउने अनि खाने। मलाई चाहिँ टन्सिल भइरहेछ कि, अनि नानाले चाहिँ मेरो लागि ल्याइदिएको यो आँप कागतीहरू खानै पर्यो होइन। बिरामी भएकोलाई ल्याइदिएको होइन त। ल आइसकेछ। लु अब चाहिँ म खाना खान लागेको है साथीहरू। नाना चाहिँ यता धमाधम दिइरहेछ। भ्लग इन्ड गर्छु। Bye bye everyone, thank you for watching my video.